म कुमारले छोडेको त्यो रहेल त हो नि राडी, म लिन्छु त्यो रन्डीलाई,
त्यस्तो नभन्नु के, त्यस्तो नभन्नु।
त्यस्तो क्या
त्यसलाई मैले त्यो गर्छु।
एकचोटि पर्सनली कुरा गर्नु, पर्सनली कुरा गरेर अनि प्राइभेटमा कुरा गर्नुहोस्।
कहाँ छोड्छु र भाइ, कहाँ छोड्छु र? पहिला पहिला जस्तो मैले त्यो ज्ञानेको बुढीलाई कुटेको थिएँ नि, मैले ज्ञानेको बुढीलाई कसरी कुटेको छु नि भाइ, एउटा कार्यक्रममा जाँदाखेरि मैले खाजामाला लगाइदिएको नि, खोलेर फालेर कुटेको छु कि त्यो रन्डीले।
उहाँ चाहिँ रितिकाजीले भन्दै गर्दाखेरिको यो कुरा चाहिँ हाम्रो रितिका दिदीले भन्दै गरेको कुरामा चाहिँ तपाईँ के खुसी हुनुहुन्छ होला यो कुरामा?
कसलाई मलाई भन्नुभएको सर?
तपाईँलाई भन्दैछु कि अब मिना बानियाले गरेको गरे, मिना बानियाको बारेमा एउटा नानाको परोटमा चढ्दै गर्दाखेरि दिदीले केही
ऊ जीवनलाई झार्यो, जीवनलाई झारिदियो, तान्नु तान्नु ज्वाइँ तान्नु।
खोइ कता जाने
मोनिटरहरूले झारेको हो कि?
खोइ आफै जानु,
आइज भाइ आइज।
तानिदिएको छु म। झर्नु भयो क्या आफै?
होइन
ए देविका झार्ने काम नगर है देविका, तिमी उता बसेर अर्को मोबाइलबाट
होइन, यहाँ छ मोबाइल त।
होइन, अरूले मोनिटरले हो।
यो अर्को मोनिटर को राखेर रहेछ नि यहाँ हेर है।
मोनिटरमा त टन्नै हुनुहुन्छ, अब धेरै गाली गलौज गर्नुहुन्छ, त्यही भएर टन्नै दिएको।
देविकाले होइन रहेछ, देविकाले पनि होइन रहेछ। मलाई मोनिटरले झारेको मलाई नोटिफिकेसन आइरहेको छ, हेर हो होइन, कसले झारेको तिम्रो मोनिटर होइन, तिम्रो देविकाको र कुमारको जिन्दगी होइनौ तिमीहरू। यहाँ मोनिटर पाएको छौ भनेर भन्दैमा हामीलाई बोल्ने अधिकार छैन भन्ने नसोच हो।
हो नि।
यति कुरा चाहिँ याद गरिराख है। देविकाले आफ्नो इच्छाले आफू तिमीहरूले सपोर्ट गरेको, तिमीहरूको पक्षमा एउटा सल्लाह सुझाव दिएको आधारमा चाहिँ तिमीहरूलाई एउटा फेक आइडीलाई चाहिँ मोनिटर दिएको होला, त्यो मैले मान्छु है। तर मलाई बिना आधारमा चाहिँ रिमुभ गर्ने काम चाहिँ, डिसी गर्ने काम चाहिँ नगर है।
7:30।
देविकाले गर्दैन क्या, देविकाले मलाई कुनै आधार पनि गर्दैन, उसको पनि गर्दैन, कुमारजीकोमा पनि गर्दैन।
मैले मान्छे नकुट्या धेरै भयो, अब सुरु गर्छु म कुट्नलाई।
ठोक्नुहोस्।
यति ठोक्छु नि म ज्वाइँ, यति ठोक्छु नि, छोड्छु म। मैले भने नि, मैले जन्माएको छोराछोरी मलाई जन्म दिने बाबुआमा ठोकिसे त्यसले।
रितिका कति राम्रो भएर आएको छ, सुतेर उठेको भने। यहाँ सुन्नु रितिका
कसरी कुट्छु?
कृपया म ज्यामा छैन।
जस्तो मैले त्यो दारेलाई गरेको छ नि देविका, त्योभन्दा चौखण्ड मैले त्यसलाई गरिनँ भने हेर
यहाँ सुन्नु न, तपाईँ कुट्ने बेला चाहिँ मलाई नि बोलाउनु न, म टिकट काटेर आउँछु, पैसा त।
कहाँ बस्छ साथी हो यो 1500 भ्युवर्सले काठमाडौँको कुन ठाउँमा बसेको तपाईँहरूले देख्नुभयो? बढी हिँडेको कुन ठाउँमा देख्नुभयो? तपाईँहरूले मलाई म्यासेज गरिदिनु होला होइन, भन्नु होला। कहीँ पनि छोड्दिनँ मैले, बाटोमा हिँडेको ठाउँमा पनि छोड्दिनँ मैले। अब त्यसलाई फ्याक आइडी त्यसको मात्रै हुन्छ, फ्याक आइडी त्यसलाई मात्रै खोल्न आउँछ, फ्याक आइडी त्यसका मात्रै छन् मान्छे, हाम्रो छैनन् मान्छे फ्याक आइडी खोलेर कुदाउने। त्यसलाई आएर भनेको छ, त्यसलाई भनेको छ।
ए दिदी यता सुन्नु न, एउटा छोरी मान्छे विदेशमा आफ्नै लाउनेको काखमा भिजा पठाइदेऊ बुढा भनेर त्यो साथीलाई दुःख पाई भनेर अनि पठाइयो। त्यो साथीको पीडा अर्कै थियो, अनि त्यो लाउनेको वेदना उसले स्वास्नी घरमै छ काठमाडौँमा छ भनेर उसले कमाइरहेको थियो, रमाइरहेको थियो होइन है।
अनि
अनि भरे गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि त चर्तीकला चाहिँ आफ्नै आफ्नैमा रहेछ त होइन, आफ्नै आफ्नैमा रहेछ त, यहाँ त बाहिरको त होइन रहेछ नि त। अहिले पनि सम्बन्ध किन बिग्रिन पर्यो र होइन, सम्बन्ध किन बिगार्न पर्यो र? केही पनि बिगार्न पर्दैन। हिम्मत छ भने देविकाको दाइले बिना दिदीलाई स्वीकारेर देखाउन् होइन, आफ्नो बनाएर देखाउन् होइन। दुईटा तिनवटा लुकी छुपी भेट्न जाने, सम्बन्ध अर्काको घरबार बिगार्ने पनि हुँदैन। अनि मिना दिदी पनि त्यही अडिगमा बस्नुपर्छ। फेरि मिना दिदीले पनि कुमारलाई चाहिँ मन नपराउने, कुमारको चाहिँ कमाइ मात्रै मन पर्ने, सम्पत्ति मात्रै होइन, कुमारजीले उहाँबाट पठाइदिएको चेक अद्यपि हरेक कुराहरू पैसाको कारवाही मात्रै मन पराउने त हुँदैन नि त।
अहिले पनि चेक लिएर घुम्नु भएको छ त है?
पीडित त हामी छोरा मान्छे छौँ कि यहाँ छोरी मान्छेले
होइन, अझ
हो नि
हामीलाई यहाँ छोरी मान्छेले
यस्तो क्या जीवन सर, सुन्नु न, यहाँ सुन्नु, मैले सुन्नु त एउटा के अरे, मैले चाहिँ के भन्छु भने
जीवन भाइ, बुढा घरमा आउँदाखेरि बुढालाई बुढा घरमा आउँदाखेरि बुढालाई टन्न रक्सी खुवाएर तँ पनि तेरो बुढीसँग नसुत, म पनि मेरो बुढासँग सुत्दिनँ भन्ने आइमे गतिलो हो।
75% यो को मिनाको नाम नले खाना पर्दैन भनेर मिनाको गुनियो पखालेर बस, मिनाले लगाएको कपडा पखालेर बस, मिनाले होइन, मिना
त्यस्तो अरे, त्यस्तो भने अरे दिदी।
तेरो मिना बिम तेरो मिनालाई घोडा चढेको दिन अनि त्यो बेलामा बोल मसँग, अरू बेलामा नबोल।
दिदीले तँलाई उ गर्छ। को यो मिना दिदीलाई चाहिँ मिना दिदीलाई सपोर्ट गर्ने, मिना दिदी दुःख भयो कोही खोज्छ के हो गर्ने, हाम्रो हाम्रो
म त्यतिसम्मको क्षमतावान मान्छे हो। म यहाँ आएर भुक्दिनँ कि तेरो मिनालाई भुतालेर न्याक्छु अब, किनभने तेरो मिनाको कारणले मेरो छोरालाई छोएर कमेन्ट गरेको छ होइन।
प्रमाण देखाउनु प्रुफ आइसकेको छ त।
अरूले भए भिडियो डिलिट गर्थ्यो होला, म गर्दिनँ, बुझिस्, म गर्दिनँ। तेरो यो सबै यो फ्याक आइडीको बदला नि जीवनमा यो फ्याक आइडीले जसले म्यासेजहरू गरेछ नि त्यो सम्झी सम्झी त्यसलाई कुट्छु मैले, सम्झी सम्झी के
भरत सरले सिन्दुर हालिदिएको। ए दिदी सुन्नु न, ए दिदी यही भिडियोमै बोलेको छ त। मैले ऊ बेला आजभन्दा 6 महिना होइन कि आजभन्दा लगभग 8 महिना अगाडि नै मैले त्यो बोर्डमै देखाइदिएको हो त कि त पहिला बाहुनकै थिइस् होइन, बस्नेतकै थिइस्, अहिले फेरि बिचमा सार्की कुमार सार्कीको भइस्, सार्कीको,
नाप्छ कि नाप्दैन हेर्दै जा जाठी, तेरो भालुनीलाई कसरी कुट्छु मैले, बुझी थाप्दै गरेर ठाउँमा कुट्छु, हेर्दै जा।
अनि अहिले पनि अब अहिले मेरै होस् त बस्नेतको हुन्छेस् भनेर भनेको त्यो रेकर्डै छ त, सिन्दुरै हालिदिएको छ त, सिन्दुर पोसेकै छ त। यो ड्रामा गरेको यिनीहरूले, नाटक गरेको,
म कसैकोमा वास्ता व्यस्ता नगरिकन बसेको मान्छे, हेर्दै जा न, हेर्दै जा।
नाटक गरेको, नाटक गर्छौ तिमीहरूले।
कुन दिन मिना बानिया भेटेर घोडा धस्छु नि त्यो दिन लाइभमा आउँछु म।
मिना दिदी यस्ता फ्यान फलोवर्स कमाउन हेर्नु दिदी सुन्नुहोस्, आफ्नो व्यापार केही कुनै यस्ता टिकटकमा आएर कसैले तपाईँलाई अनेस्टली अझै पनि भन्दैछु, एउटा यहाँबाट म्यासेज के दिन्छु भने मिना दिदीलाई, तपाईँलाई साँच्चैकै मनदेखि कसैले तपाईँलाई सपोर्ट गर्छ भने नि तपाईँलाई केही व्यापारको लागि, केही बिजनेसको लागि, प्रचारको लागि, एडभर्टाइजको लागि चाहिँ तपाईँ बस्नुहोस् होइन, व्यापार बिजनेस गर्ने सम्हाल्ने एकजना दुईजना मान्छे राखुन् होइन, तपाईँ टिकटक बनाउँदै आफ्नो भिडियो गर्दै जानुहोस् होइन, त्यसैमा भलाइ हुन्छ।
तपाईँ पनि मोटेर हुनुहुन्छ है, हेर्नुहोस् आफै विचार गर्नु होला।
तपाईँको गरी खाने भनेको त्यही मात्रै हो, अरू केही पनि छैन दिदी। विकल्प भनेको तपाईँलाई अनेस्टली तपाईँलाई सपोर्ट कसैले गर्छ भने बाहिरबाट होस्, चाहे देशबाट होस्, चाहे स्वदेशबाट होस्, कसम भनेको, नत्र भने केही पनि छैन दिदी। तपाईँले नचाउने हो, रमाले पनि नचाहेकै हो होइन, होइन। अनि त्यो के अरे बसपार्कवालीले पनि नचाहेकै हो। तपाईँ नाचिने हो दिदी, जिन्दगी भनेको नाचेर हुँदैन, हेर्नुहोस् नाचिने हो। तपाईँ भनेको तपाईँको नामबाट मान्छे कति भाइरल भयो, कति फ्यान फलोवर्स कमाए, तपाईँलाई पनि थाहा छैन होला कि। मान्छे मरेर गए, तपाईँलाई गाली गर्ने मान्छे तपाईँलाई मरेर पनि गए, जलेर गए, यो पनि
हो नि,
प्रमाण गरिदिन्छु दिदी। हुन्न?
हो नि।
तपाईँ भनेको एउटा ब्रान्ड हो, तपाईँ भनेको टिकटकको एउटा ब्रान्ड हो। तपाईँले सदुपयोग गर्नुहोस् टिकटकलाई चाहिँ, यो गन्दगी नफैलाउनुहोस्। तपाईँको कुमारसँग के समस्या छ, तपाईँ कतार आउँदा किन भेट्नु भएन, सक्नु भएन होइन,
मलाई चाहिँ झेला हालिदिनु भएको थियो अरे, झेला हालिदिनु भयो, जानुभयो भइगयो त।
तपाईँ कतार पनि आउनु भएको हो है, अनि नेपाल कुमार पनि जानुभएको हो एक दिनको लागि भन्ने सुन्छु मैले टिकटकमै मात्रै, तर त्यो प्रमाण मसँग केही पनि छैन।
होइन, म नेपाल गएर आएको,
भेटेर छलफल के हो के होइन होइन, बस्नुपर्छ कि सँगै छुट्नुपर्छ कि के हो,
कसैले भेट्न त गएको होइन जीवनजी, म चाहिँ आफ्नै कामले आफ्नै कारोबार मिलाउन गएको होइन, कारोबार मिलाएर म किन भेट्नु सर, मलाई कोसँग भेट्नु सर? कुरेर बस्ने मान्छेलाई पो भेट्न जानु होइन?
त्यस्तो नगर्नु के, त्यस्तो नगर्नु दिदी।
के भन्ने ल तपाईँले भन्नु न ल, कुरेर बस्ने मान्छेलाई
दिनदिनै त्यो दिदीबहिनीहरूले तपाईँलाई कमेन्टबाट मात्रै दिदी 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 वार्ने हुन् के, कसम भनेको दिदी तपाईँको।
यो फ्याक आइडीहरूले जसले पनि के जसले पनि यहाँ आएर भुक्ने मात्रै हुन्, तर मिना बानियाले कुटाइ खाएको दिन शरीर थाप्न आएछ यी फ्याकेहरू भने त्यो दिन
यस्तो हो कि मिनाको बुढोलाई देविकाले खोसी भन्ने पक्षबाट चाहिँ, अनि अर्का आफ्नो बुढोलाई अर्काले खोज्दाखेरि छोरी मान्छेलाई चाहिँ जेलस त हुन्छ हुन्छ होइन, दुःख त लाग्छ लाग्छ होइन।
होइन। देविकाले मिनाको बुढो खोस्या भए सावित्राको बुढो किन खोज्न गएको त? त्यहाँ पनि त छ नि कुरा। आफू टिकेर बस्नु पर्थ्यो, कुमारलाई पर्खाइमा बस्नु पर्थ्यो नि त।
हो कति त्यही त, त्यही मात्रै हो। के अरे दिदी तपाईँले पनि अब यस्तै हो, होइन, कुनै बेलामा चाहिँ सानोतिनो गल्ती गर्नु नै भएको हो। भयो, बुढोलाई घात गर्नुभयो, बुढोको नजरमा तपाईँ गिर्नुभयो, आफ्नो बुढोको नजरमा होइन, प्रमाण छ, प्रुफ छ, मलाई यस्तो गरोस् उस्तो गरोस् भन्नुहुन्छ भने पनि तपाईँको बुढोसँग ए टु जेड सबै कुरो छ होइन। तपाईँ अर्काको लग्नेसँग तपाईँ अँगालो मारेर अर्काको लग्नेको कानमा चाहिँ आफ्नो टाउको सिरानी राखेर तपाईँ यसरी बस्दै गर्दाखेरि कानुनले पनि तपाईँलाई दोषी त्यसै पनि ठहर्याउँछ। त्योभन्दा मैले अरू केही पनि भन्दिनँ। अरू कोही माइका लालले ए यो त्यो नभनौँ।
मैले हिजो म के जीवन, म साइबर ब्युरो गएँ होइन, साइबर ब्युरोले नम्बर माग्यो। पहिला आएर चाहिँ मेरो 4वटा नम्बर छ, म तँलाई 4वटै नम्बर दिन्छु भने। मैले बेलुका के अरे भिनाजुले नम्बर माग त्यसको भनेर भन्नुभयो होइन। मैले नम्बर माग्दाखेरि मलाई ब्लक हानेर गएँ के, किनकि त्यसले लगाएको अहिले गएर होइन, त्यसको भरौटे थिएन भने मलाई आएर गाली गर्नुपर्ने जरुरत केही थियो यहाँनिर?
सबै उसको भरौटे होइन, उसको
मेरो भिडियोमा आएर, मेरो बाला छोरोको भिडियोमा आएर हार्दिक श्रद्धाञ्जली लेख्ने
युट्युबमा हालिदिने सबै उसकै फ्यान हुन् के, उसकै भर्गर हुन् के, सबै उसकै त्यो भरौटेहरू।
यस्तो हो क्या, यस्तो अब नेपालमा पनि त्यो युट्युब बनाउने मान्छेलाई त कानुनको बारेमा थाहा छैन, विदाउट पर्मिसन गरेर कसैको भिडियो फोटो अपलोड गर्न पाइँदैन।
होइन नि।
यो कसैले उसलाई लगभग मैले हाल अब हामीहरू टाढा भएको मान्छेलाई अब हामीले चाहिँ केही गर्न मिल्दैन।
नेपालबाट होइन क्या, यो विदेशबाटै भइरहेको क्या, यो सबै विदेशबाटै भइरहेको क्या।
अब उनीहरू विदेशमा भएको मान्छे आएर केही गर्दैनन्, यहाँपट्टि हाल भनेर उसले क्या त्यो हौसला दिएको हो। यो आइडिया मलाई थाहा छ। म नेपाल आएर म जब कानुन प्रक्रियामा जान्छु नि, यी छाला निकालिदिन्छु म।
अनि यस्तो हो क्या, फेरि यस्तो यही पनि यति कुरामा चाहिँ बुझ्नुपर्छ कि यो रेकर्ड चाहिँ हालेर युट्युबमा हालिदिए है भन्दाखेरि यति चाहिँ बुझ्नुपर्छ कि यसकै मान्छे रहेछ युट्युबर भन्ने चाहिँ बुझ्नुपर्छ कि युट्युबमा रेकर्ड गरेर हालिदिने यसकै मान्छे रहेछ, उसकै सङ्कलन र उसकै प्यानलको मान्छे रहेछ भन्ने यति चाहिँ बुझ्नुपर्छ कि तपाईँहरूले,
उसकै प्यानलको मान्छे हो कि नत्र भने त
यति चाहिँ बुझ्नुपर्छ हो। सोझो तरिकाले बुझ्दा पनि।
ठिक छ। नेपाल आएर अब अलिक लामो समय बस्ने बेला भएपछि त्यहाँबाट हामी पनि खोज तलास गराउला कुन चाहिँ युट्युबर रहेछ होइन। अहिले चाहिँ कमाइ खाने बाटो चाहिँ कमाउनु दिनुपर्छ, खाना दिनुपर्छ, पछि त्यसलाई ओकाल्न चाहिँ मलाई पनि आउँछ, थाहा छ। गएर पनि एक दुईचोटि त गएँ सर म पनि के अरे।
देवीको पैको छ भन्छ, कमाउने मान्छे लाउने मान्छे देख्छौ भने जो पनि होइन करोडपति।
तपाईँ त जिन्दगी चौकी नटेका मान्छे, मैले गर्दा टेक्नु भयो त ज्वाइँ।
अनि जिन्दगीमा त्यो यार मलाई त्यो चौकी भन्ने थाहै थिएन, मलाई कस्तो हुन्छ भित्र भन्नेको थाहै थिएन। त्यो दिन मैले हेर्नु त गएर
ओए रितिका दिदी सुन्नु न, यहाँ देवीका पै खोज्ने आइमै पैसा देखेर भाइ छ, पैसा देखेपछि छोरी मान्छेलाई त सर सम्पत्ति भनेको त ठुलो गहना हो नि त होइन दिदी?
हो नि।
अनि कमाउने मान्छे लाउने मान्छे देख्छ भने त छोरी मान्छे बेसारा हुन्छ भने त उसले त सारा खोज्दै कमाउने मान्छे त खोज्छ, त्यो स्वाभाविकै कुरा हो।
अहिले के यस्तो हो कि अहिले यहाँ जति पनि आएर कमेन्ट गर्नुभएको छ, भोलि उहाँको जिन्दगी एक्लो हुन्छ भने उहाँले पनि सारा 100% खोज्ने मान्छे खोज्नै पर्छ। कोही पनि मान्छे
तिम्रा हेरा हो के, तिम्रा हेरा हो होइन, आफ्ना हेरा हो।
भन्नु को हो यो फेरि हिरा फेरि।
मेरो के भएको छ मलाई थाहा छ होइन, तिम्रोको के छ त्यो कमेन्ट कुदाउँदैमा, त्यो देविकाको बारेमा कमेन्ट कुदाउँदैमा होइन, तिम्रो चोखी तिम्रो सधैँ बन्दैनौ के, तिम्रो पनि त्यस्तै हो। देविकाको बारेमा नराम्रो भन्ने भनेको छोरी मान्छेको विशेष गरी मैले यहीँबाट भनिदिन्छु होइन, तिम्रो कोही पनि राम्रा चाहिँ होइनौ कसम भनेको। या त भिडियो कलमा भिसीमा नाङ्गिएका हौ होइन, या त तिम्रो डिभोर्स भएर होइन धेरैचोटि ठक्कर खाएका छौ माया प्रेममा चाहिँ, त्यही आइमाईले मात्रै देविकालाई घृणा गर्छौ, नत्र भने सधैँ मसँग होइन कसम भनेको मसँग धेरै भन्दिनँ, 500 जतिसम्म महिला दिदीबहिनीहरू चाहिँ मसँग जोडिनु भयो होला, तर मसँग वकिलदेखि लिएर मसँग धेरै एजुकेटेड दिनुहुन्छ, उहाँहरूले मलाई सल्लाह दिनुहुन्छ, तपाईँ बोल्दाखेरि धेरै विचार गरेर बोल्नु है जीवन सर भनेर मलाई जहिले पनि सल्लाह दिनुहुन्छ। तिम्रो भनेको कमेन्ट कुदाउने भन्ने देविका यस्तो उस्तो जहिले पनि मिना दिदीले के गरेनन्, ल मिना दिदी सत्य रहेछन् भने सच्चै भनेको आफ्नो बुढा यहीँ छ नि त, आफ्नो बुढाले किन घात गरे, किन उ गरे? मैले त हिजो पनि त मिना दिदीको बारेमा बोलेको मान्छे हो। मिना दिदीलाई त मैले दिदी यस्तो नगर्नु, यो कन्ट्रोभर्सीमा नपर्नु।